हेर्नुहोस् साथीहरू, यति लामो बाटो छ हिँड्नुलाई, धेरै गाह्रो छ। यो पारीको बाटो हुँदै उकालो चढ्नुपर्ने हुन्छ। म चाहिँ माथि बजार पुग्नुलाई, यो माथि डाँडामा छ बजार चाहिँ, धेरै गाह्रो छ, ओह्रालै ओह्रालो। बाटोको स्थिति यस्तो छ, हेर्नुहोस् साथी हो। उकाली ओह्राली गर्नु गाह्रो छ गाउँघरमा, बजारमा बसे जस्तो चाहिँ हुँदैन नै। असिन पसिन भएर हिँड्नुपर्ने हुन्छ। घाम फेरि 12 बजेको घामको चर्को। हेर्नुहोस् यहाँ तल एउटा हाम्रो चौतारा दुई तिनवटा छ। यो चौतारा यो बाटो हुँदै ओह्रालो झर्दैछु अब। र करिब 2 घन्टा 3 घन्टापछि चाहिँ बजार पुगिन्छ। उकालो ओह्रालो बाटो हिँड्नु नै गाह्रो कठिनाइ छ क्या गाउँघरमा त। मान्छेले भन्छन् ए के छ र गाउँघरमा बस्नु जति रमाइलो के छैन भन्छन्। आमामा, गाउँघरतिर हिँड्नु बस्नु उकालो ओह्रालोतिर हिँड्नु कति गाह्रो कठिनाइ कति हुन्छ भने त मान्छेलाई कहाँ थाहा हुन्छ र। हेर्नुहोस् यसरी उकाली ओह्रालो, यो माथिको यो बाटो उकालो हुँदै म ओह्रालो झरेको, माथि डाँडादेखि झरेको। यतातिर यस्तो ठाउँ छ, यो जङ्गलको बिचको गाडी हुँदै यहाँनिर यस्तो छ बाटोको हालत। यस्तो गाह्रोमा हिँड्नुपर्छ कि टक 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 टेक्दै टेक्दै यसरी। मान्छेले भन्छ ए गाउँघरमा बाँच्नु कति सजिलो कति आरामदायी भन्छ, यी आरामदायी निस्किन्छ। तल माथि हिँड्यो भने अनि मात्र थाहा हुन्छ कति पीडा छ भने त कहाँ भोग्नेलाई मात्र थाहा हुन्छ त साथी हो। त्यही भएर गाउँघरतिर बस्नु गाह्रो छ, बजारतिर बस्नु ठिक हो। हावापानीले हेऱ्यो भने गाउँतिर ठिकै हुन्छ वातावरण र यहाँको पानीहरू सबै हेऱ्यो भने, तर दुःख चाहिँ लास्टै हुन्छ। हेर्नुहोस् यी चौतारा यस्तो छ यहाँको चौताराको स्थिति। गाह्रो छ, गाह्रो छ। यहाँ तल खोलामा, तल खोलासम्म झर्नुपर्ने छ। गाह्रो छ स्थिति हिँड्नलाई। यहाँदेखि त्यो तल देखिने खोला पुग्नुपर्ने छ साथी हो, गाह्रो छ। अब ए बरको बोट यतातिर छ, यतातिर अनि तपाईँले बरको बोट अघि माथिदेखि ओह्रालो झरेको बाटोको स्थिति यस्तो छ। त्यसपछि भोजपुर बजार ऊ माथि छ, यो डाँडामा माथि छ। यो डाँडासम्म पुग्नुलाई चाहिँ करिब अझै 3-4 घन्टा लाग्छ हिँड्दाखेरि। यो बाटो पारी देखेको यो रोडको बाटो उकालो हुँदै जानुपर्ने हुन्छ, उकालो उकालो बिचबिचमा सर्टकट हुँदै हुँदै जानुपर्ने हुन्छ। यहाँ तल दोभानमा यस्तो छ हाम्रो हाइड्रोको, यता यी हाइड्रोको यहाँनिर देखिन्छ, यतातिर पनि हाइड्रोको यहाँनिर देखिन्छ। हाइड्रोको यो पुल तरेर जानुपर्ने हुन्छ र लास्टै कठिन छ गर्मी। त्यस्तै यस्तै छ गाउँघरको बसाइ, गाउँघरको हिँडाइ र गाउँघरको डुली डुलाइ।